गुन्डा गुन्डा होइन सर, गुन्डाहरूको बाउ।
Welcome friend, तपाईहरुलाई एकचोटि फेरि स्वागत छ द नेपाली रिभ्यूअरको एउटा अर्को नयाँ रिभ्यू भिडियोमा। आजको यो भिडियोमा आज हामी रिभ्यू गर्न गइरहेका छौँ आज भर्खरै रिलिज भएको मोस्ट वेटेड नेपाली मुभी बाह्र गाउँको ट्रेलर। लगभग 7 वर्ष पछाडि नेपाली फिल्म इन्डस्ट्रीमा कमब्याक गरेका एक्सन सुपरस्टार विराज भट्टले यो मुभीलाई डाइरेक्ट पनि गरेका छन् र यो फिल्ममा उनलाई मेन लिड रोलमा पनि इन्ट्रोड्युस गरिएको छ। नेपाली फिल्म इन्डस्ट्रीका एक्सन सुपरस्टार विराज भट्टले यो फिल्मबाट उनका छोरा समीर भट्टलाई नै डेब्यू गराएका छन्। यस्तै उनीहरू बाउ छोराको साथमा न्यान्सी खड्का, दिया मास्के, सनिसा भट्टराई साथै साउथ इन्डियन मुभीका भिलेनहरूलाई नै यो मुभीमा देख्न पाइनेछ। यो मुभीको एक्सन कोरियोग्राफी, भिएफएक्स सबै साउथ इन्डियन मुभीका टेक्निसियनहरूले गरेका छन्। यो मुभीको एक्सन कोरियोग्राफी पनि साउथ इन्डियन स्टन्ट डाइरेक्टरले गरेका छन्। आज रिलिज भएको यो ट्रेलरलाई एक लाइनमा भन्नुपर्दा गुजबम ओभरलोडेड। जयकिशन बस्नेतलाई एकचोटि फेरि मिर्ची लाग्छ, त्यो चाहिँ स्योर हो। ट्रेलरको कुरा गर्नुपर्दा म कुनै साउथ इन्डियन मुभीको ट्रेलर हेरिरहेको छु कि जस्तो फिल भइरहेको थियो। 3 मिनट 15 सेकेन्ड आसपासको यो trailer full action pack trailer थियो, जहाँ बाउ छोरा यानि कि विराज र समीरको एक्सनले ट्रेलर नेक्स्ट लेभल बनाएको छ। ट्रेलर हेर्दा समीरको यो पहिलो फिल्म नभएर उनी वर्षौंदेखि फिल्म खेल्छन् र उनलाई एक्टिङको राम्रो अनुभव छ जस्तो फिल हुन्छ। तर नझुक्किनुहोस्, यो उसको पहिलो फिल्म हो। समीर भट्ट भविष्यमा नेपाली फिल्म इन्डस्ट्रीमा एक छत्र राज गर्ने एक्टर बन्छ, त्यो चाहिँ स्योर हो, लेखेर राख्नुहोस्। यसलाई भनिन्छ नेपोटिजमको राम्रो प्रोडक्ट। 10 वर्षसम्म छोराको करियर बनाउन उसको आइडेन्टिटी लुकाएर राखेका विराज भट्टको मेहनत समीरमा देख्न सक्छौँ। ट्रेलर लेभलमा मुभीको स्टोरी 12 गाउँ भन्ने ठाउँ नै हुन सक्छ, 12वटा गाउँ जोडिएर 12 गाउँ बनेको नै हुन सक्छ। यो ठाउँ एकाएक गायब हुन्छ र यसको बारेमा नाम निशाना केही हुँदैन। त्यहाँ पुरै गुन्डा राज हुन्छ। त्यो गाउँमा पुरै 2 नम्बरी काम हुन्छ। यो ठाउँको बारेमा विराज भट्टलाई थाहा हुन्छ, जसको खोज गर्न विराज भट्टको जर्नी सुरु हुन्छ। ट्रेलर लेभलमा विराज भट्ट र समीर को हुन्छन्, यो नै मुभीको बिगेस्ट सस्पेन्स हुन आउँछ। साथै यिनीहरूको 12 गाउँसँग के नाता छ, यी दुईवटा कुराले मुभीप्रति एक्साइटमेन्ट दोब्बर हुन्छ। मैले टिजरमा समीर र विराज स्क्रिनमा पनि बाउ छोरा हुन सक्छन् भनेको थिएँ, तर ट्रेलर हेर्दा यसमा चाहिँ हल्का डाउट छ, किनकि समीर कसैको खोजीमा निक्लिन्छन् तर विराज 12 गाउँको खोजीमा। टिजर हेर्दा यस्तो लाग्छ कि समीरले पास्टमा आफ्नो कोही गुमाएको छ, जुन चाहिँ विराज भट्ट नहुन नै सक्छन्। यही कुराले बब्बाल सस्पेन्स क्रिएट हुन्छ। ट्रेलरमा विराज र समीरको बवाल एक्सन धमाकालाई देख्न सकिन्छ, जसलाई चार चाँद यसको ब्याकग्राउन्ड स्कोरले गर्छ। थिएटरमा यो ब्याकग्राउन्ड स्कोर बवाल इफेक्टिभ हुन्छ भन्ने फिल भइरहेछ। एक्सन कोरियोग्राफी नेक्स्ट लेभल देख्न सकिन्छ। ट्रेलरको डायलगहरू एक्सन मुभीमा फिट हुने खालका छन्। मुभीको सिनेमेटोग्राफी ट्रेलर लेभलमा बवाल छ। असोज 24 फुलपातीका दिन रिलिज हुने यो मुभीको जति पनि कन्टेन्ट रिलिज भए एक्साइटमेन्ट त दोब्बर भएको छ। जे होस् ट्रेलर बवाल छ। एक दुईजना चमन चुतिया ब्यान्ड बजाउन चाहन्छु यो भिडियोमा, जयकिशन बस्नेत र सोहित बस्नेत। यी मान्छेहरू साला आफूले आफूलाई तुरम खा सम्झिन्छन्। विराज भट्टलाई भोजपुरी इन्डियन कुन्नी के भनिरहेको थियो जयकिशनले। यी दाजुभाइले एउटा कुरा बुझ्नु पर्यो कि भोजपुरी होस् जुनसुकै फिल्म इन्डस्ट्री होस्, उसले नेपाली फिल्म इन्डस्ट्रीलाई रिप्रेजेन्ट गरेको छ। हाम्रो एक्टर त्यो इन्डस्ट्रीमा छिरेर सुपरस्टार बन्नु सानो कुरा होइन। यी दाजुभाइले जमानामा राम्रो काम गरे हो, त्यो होइन भन्न मिल्दैन। तर अहिले आफू कन्टेन्टको नाममा कामै नलाग्ने टट्टी फिल्म निकाल्ने अनि टिकटकमा भिख माग्ने, त्योभन्दा अरू केही कामै गर्न सकेको छैन। खालि स्टन्टबाजी गर्यो बस्यो। एउटा ए लिस्टेड एक्टरमा हुनुपर्ने म्याचुरिटी भन्ने त छँदै छैन। पुरै म्याचुरिटी त बी ग्रेड एक्टरको जस्तो छ। केही छैन, दाजुभाइको अब एकबार फिर मिर्ची लाग्नेवाली है। बाह्र गाउँ फिल्मसँगै दीपक दिपाको फिल्म छक्का पन्जा 5 र जितु नेपालको ज्वाइँ साहब पनि रिलिज हुँदैछ। तपाईँहरू कुन मुभीको लागि एक्साइट हुनुहुन्छ कमेन्टमा अवश्य भन्नुहोला। म त सबैभन्दा पहिला बाह्र गाउँ फिल्म नै हेर्छु, त्यो चाहिँ स्योर हो। आजलाई यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य भन्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने subscribe my channel. Bye bye, take care.